राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, यतिखेर म मकवानपुर जिल्लाको थाहा नगरपालिकामा छु। बडो दुःखको कुरा छ, यतिखेर मकवानपुर जिल्लाको थाहा नगरपालिका मात्रै नभएर इन्द्र सरोवर गाउँपालिकामा पनि कृषकहरू आलु खन्न व्यस्त छन्, तर निराश भएर आलु खनिरहेका छन्। वास्तविक कुरो के छ भने प्रति केजी 10 रुपियाँमा बिक्री गर्न पनि कृषकहरूले हात जोड्नुपर्ने, बिन्ती गर्नुपर्ने अवस्था छ। कृषि प्रधान देशमा कृषकको परान लिने काम भइरहेको छ। कृषि प्रधान होइन, कृषकको परान लिने देश भन्न पनि हामीलाई चाहिँ कुनै अप्ठ्यारो महसुस हुँदैन, किनकि यतिखेर काउलीको भाउ केही बढेको जस्तो भएको मात्रै छ, बन्दाको पनि ठिकै छ, तर आलूको भाउ यतिखेर 10 रुपियाँ प्रति केजीमा पनि बिक्री हुन गाह्रो भएको छ। केही हप्ता अगाडि 5 रुपियाँ 10 रुपियाँमा हामीसँग खरिद गरेको काउली काठमाडौँमा पुग्दाखेरि 100 रुपियाँमा हाम्रै आफन्तहरूले किनेर खानुभएको यथार्थ मैले तपाईँलाई प्रस्तुत गरिसकेको छु। यतिखेर गाउँमा बाउले चाहिँ 10 रुपियाँ प्रति केजीमा मुस्किलले बिक्री गरेको आलु सहरमा छोराले 50 रुपियाँमा किन्नुपर्ने एउटा बडो दुःखको कुरा छ। चन्द्रागिरीको डाँडो, एउटा डाँडो 1 घन्टा बित्ने बित्तिकै 1 घन्टा लगाएर काठमाडौँ पुग्छ गाडी, अनि त्यहाँ पुग्ने बित्तिकै 50 रुपियाँ पुग्छ। बिचौलियाहरूले मजाले चाहिँ लुटिरहेको देशमा अब हामीले बोलेर पनि सुन्नेवाला छैन। सरकार आँखा छ देख्दैन, सरकार कान छ सुन्दैन, किनकि व्यवहारमा छैन। जसलाई पीडा भयो भयो, तर कृषकको लागि यो देशमा सरकार नै छैन भनेर मैले बारम्बार भनिरहेको छु। अब केही होला कि भन्ने आशा छ, तर कार्यान्वयन नभइकन हामी गफमा खुसी हुँदैनौँ। र राज्यले के सोच्न जरुरी छ र कृषकले के भनिरहेका छन् भने न्यूनतम मूल्य निर्धारण हुनु पर्यो, कमसेकम लगानी त उठ्नु पर्यो। खाजाकै पैसा नउठ्ला भन्ने डर छ कृषकलाई यतिखेर। मल बिउको कुरै छोडौँ, अझ आफ्नै जग्गा हुने कृषकलाई त ठिकै छ, जग्गा भाडामा लिएर कृषि गर्नेहरूका लागि झन् यो पीडाको विषय हो। र हामी बार बार भन्न चाहन्छौँ, कमसेकम यस्तो अवस्था आइराख्दाखेरि कृषकले राहत महसुस गरून्, लगानी मात्रै उठ्ने वातावरण होस्। हामीलाई धेरै महँगो भाउ पनि चाहिएको छैन र यति दुःख लाग्दोसम्मको भाउ छ, यसलाई चाहिँ कृषकले बाध्य भएर विवश भएर मन लागि नलागिकन यहाँ खनिरहनु भएको छ, टिपिराख्नु भएको छ। सदनमा आवाज पनि उठेको हामीले पायौँ, तर कार्यान्वयन हुन जरुरी छ। गफ हामीलाई पनि आउँछ, ठुला ठुला कुरा गर्न, भाषण गर्न सबैले पढे लेखेका छन्, सबैलाई आउँछ, तर कार्यान्वयन हुन जरुरी छ। कृषक नहुने हो भने यो सृष्टि नै चल्दैन। तपाईँ के खानुहुन्छ? कृषकले उत्पादन गरेको दही दुध अन्न फलफुल खाएर तपाईँ बाँच्नुहुन्छ। जति महँगो महलमा बस्नुहोस्, चाहे जति सुकै ठुलो पोस्टमा पुग्नुहोस्, तपाईँको मुखमा हाल्ने चिज भनेको कृषकले उत्पादन गर्ने चिजहरू हो। त्यही भएर सबैले कृषकको सम्मान गर्न सिक्नुहोस् र राज्यले उचित मूल्य तोकिदिए हुन्छ। हामी केही पनि भन्दैनौँ, मात्र एउटा कृषकको माग के छ भने उचित मूल्य तोकिदियोस्। हामीलाई चाहिने भन्दा बढी अनावश्यक महँगो भाउमा बिक्री गर्नु पनि छैन। कमसेकम यो अवस्थामा कृषकलाई अलिकता हौसला बढ्ने काम चाहिँ राज्यले गरिदिए हुन्थ्यो, किनभने यही चिज 5 गुणा बढेर काठमाडौँमा अन्य सहरहरूमा चाहिँ बिक्री भइरहेको छ भने स्थानीय व्यापारीहरूको पनि गुनासो छ, प्रति केजी 1-2 रुपियाँ नाफा लिन पनि उहाँहरूलाई दौदौ छ, तर बिचौलियाहरूले लुटिराख्दा राज्य के हेरेर बसिरहेको छ? कतिपय कृषकको यो पनि गुनासो छ कि राज्य किन यो बिचौलियाहरूलाई कारवाही गर्दैन, के बिचौलियाहरूसँग सरकारको साँठगाँठ त छैन? यो प्रश्न पनि यतिखेर जन्मिरहेको छ। त्यही भएर कृषकको पीडामा मलम लगाउने काम राज्यले गर्न जरुरी छ। 10 रुपियाँमा पनि आलु यतिखेर मकवानपुर जिल्लाको थाहा नगरपालिका अनि इन्द्र सरोवर गाउँपालिकाका कृषकहरूले बिक्री गर्न हात जोडेर बिन्ती गर्नुपर्ने अवस्था छ। यतिखेर राज्यले कृषकको लागि केही न केही राहत हुने, सहज हुने वातावरण बनाउन जरुरी छ। मात्रै कोरा आश्वासन र कोरा भाषणले केही पनि हुनेवाला छैन। भोक र तिर्खाले छटपटिएको मान्छेलाई 84 व्यञ्जन र झरना, कुवा अनि मिनरल वाटर र अनि गङ्गा सागरको कुरा गरेर न भोक मेटिन्छ, न भोक मेटिन्छ, न प्यास मेटिन्छ। त्यही भएर सरकारले कृषकलाई राज्य छ भन्ने एउटा महसुस गराउने वातावरण नबन्ने हो भने राज्यप्रति कृषकको कुनै पनि विश्वास र भरोसा रहन्न। त्यही भएर हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, सरकारले उचित मूल्य तोकिदियोस्। 10 रुपियाँ केजीमा पनि बिन्ती गर्नु परिरहेको छ। मकवानपुर जिल्लाको थाहानगर र अनि इन्द्र सरोवर गाउँपालिकाका कृषकहरूको यो पीडामा राज्यले मलम लगाओस् भन्न चाहन्छु। नमस्कार।